जननी माता। आकाश देवता पुनः नमन छ। कसरी जन्मन्छन् र कसरी लय हुन्छन् प्रश्न पार्नुहोस्। आकाश, जसरी किसानहरू अन्न भण्डारण गर्छन् र पछि बारीमा लगेर छर्छन्, त्यसैगरी जगत जननी माता जगत पिताका अनन्त शक्तिपुञ्जहरूबाट ब्रह्माण्डीय पिण्डहरूको उत्पत्ति हुन्छ। यो विशाल शक्तिपुञ्जलाई वैज्ञानिकहरू व्हाइट होल भन्ने नामाकरण गरेका छन्। यो विशाल शक्ति विचित्रको छ। यो शक्ति जलसँग संयोग भएपछि जल पैदा हुन्छ, थलसँग संयोग भएपछि पहाडहरू बन्छन् अर्थात् जमिन बन्दछ, वायुसँग संयोग भएपछि वायुहरू बन्दछन्। यो विशाल शक्तिपुञ्जबाटै ग्रह नक्षत्रहरूको उद्भव हुन्छ। ग्रह नक्षत्रहरूको उद्भव भएपछि प्राणीहरूको उद्भव हुन्छ। जसरी प्राणीहरूको जीवन समाप्त हुन्छ त्यसै गरी पिण्डहरूको पनि जीवन समाप्त हुन्छ। म ग्रह नक्षत्रका उद्भवको लयका कुराहरू हेरिरहेको छु। जसरी मानव प्राणी लय हुन्छन् त्यसै गरी ग्रह नक्षत्रहरू पनि लय हुन्छन्। यो लय हुने प्रक्रियालाई वैज्ञानिकहरूले ब्ल्याक होल भन्ने संज्ञा दिएका छन्। महाआकाशको आकाश गंगामा एउटा ग्रह नक्षत्र पैदा हुने मुहान छ। यो जगत पिताको जगत जननी माताको अनन्त ऊर्जाको स्रोत हो। यसलाई व्हाइट होल नामाकरण गरिएको छ रे। अर्को ऊर्जा समाप्त भएका ग्रह लय हुने ठाउँ छ, यसलाई ब्ल्याक होल भनिन्छ रे। मानवहरूले फोहोर मैला थुपार्ने ठाउँलाई डम्पिङ साइट भन्ने गरेका छन्। डम्पिङ साइटमा सबै वस्तुहरू सर्दछन्, गल्दछन्, भस्म हुन्छन्। त्यसैगरी ठूला ठूला ग्रह नक्षत्रहरू पनि यो ऊर्जा रहित स्थानमा पुगेपछि लय हुन्छन्, भस्म हुन्छन्। यसैले एत पिण्डी तत ब्रह्माण्डे भनिएको हो। यो लय हुने प्रक्रियालाई प्रलय पनि भन्न सकिन्छ। लाखौं करोडौं पिण्डहरू लय भइसकेका छन्, लाखौं करोडौं नयाँ पिण्डहरू पैदा भएका छन्। यो महाकाशमा यस्ता सृष्टि रचनाहरू अनन्तकालदेखि मैले हेरिरहेको छु। जगत जननी माता आकाश देवतामा पुनः प्रणाम। आकाशको मुख्य गुण के हो? धरावासीले पालना गर्नुपर्ने केही कुरा भए सुनाउनुहोस्। आकाशको मुख्य गुण शब्द हो। शब्द संचारको माध्यम ए महाआकाश हो। यो महाआकाशमा पनि जगत जननी माता र जगत पिताले छुट्टै छुट्टै ठाउँहरूमा छुट्टा छुट्टै प्रकारको गुन्जनले भर्नु भएको छ। महाकाशको सम्पूर्ण कुराहरू गर्न यो सभामा सम्भव छैन। हामी धरा आकाशका बारेमा र सौर्य आकाशका बारेमा केही चर्चा गर्नेछौँ। धरा आकाशको पनि भिन्न भिन्नै स्थानमा भिन्न भिन्नै प्रकारका गुन्जनहरू दिनुभएको छ माताले। धरा आकाशको गुन्जन प्रकृति माताले निर्माण गर्नुभएको हो। छुट्टा छुट्टै महाद्वीपहरूमा, छुट्टा छुट्टै देशहरूमा छुट्टा छुट्टै प्रकारका गुन्जनहरू छन्। यो गुन्जन प्रकृति माताले सन्तानहरूलाई हुर्काउन, लालन पालन गर्न, फकाउनलाई निर्माण गर्नुभएको हो। यो आवाजलाई व्यवस्थित गर्न हामी आकाशलाई लगाउनु भएको छ। अहिले यो सुमधुर धुनको संरक्षण गर्न हामी असफल भएका छौँ। जगत जननी माता पुनः आकाश देवतामा प्रणाम छ। धरा आकाशको प्रकृति माताले निर्माण गर्नुभएको गुन्जनको संरक्षण गर्न के कुराले कठिनाई परेको हो प्रश्न पार्नुहोस्। आकाश देवता प्रणाम छ। जगत जननी माता, मैले छुल्याई फट्याई गर्न खोजेको होइन, सत्य कुरा प्रकाश पार्न खोजेको हुँ। माता, म विनम्रतापूर्वक आकाशमा भएका समस्याहरू निवेदन गर्न चाहन्छु। वायुयानहरूको गडगडावट र कोलाहलपूर्ण आवाजले धरा आकाशमा प्रकृति माताले निर्माण गर्नुभएको गुन्जन छ्यान्न ब्यान्न भएको छ। गाउनेको लय धुन एकातिर, बाजाको लय धुन अर्कोतिर भयो भने नाच्नेलाई सुन्नेलाई कस्तो हुन्छ? मधुर धुनको गुन्जन चलेको ठाउँमा ठूलो ढोलक बजायो भने कस्तो हुन्छ? त्यस्तै भएको छ। प्रकृतिको गुन्जन अमृत समान, दुधमा अलिकति अमिलो मिसाइदियो भने पुरै दुध फाट्छ। त्यसै गरी वायुयान, थलयान, जलयान, उद्योग कल कारखानाको कोलाहलपूर्ण आवाजले प्रकृति माताले निर्माण गरेको मधुर धुन पुरै झोल चौटा बनेर फाटेको छ, अर्थात् लयबद्धता भङ्ग भएको छ। जगत जननी माता, यो मधुर धुनलाई कसरी संरक्षण गर्न सकिन्छ बताउनुहोस्। आकाश देवता, यो विकराल समस्याको समाधान कसरी गर्न सकिन्छ आज्ञा गर्नुहोस्। आकाश देवता, मानव एउटा घडामा धमिलो जल राखिएको छ। यो जललाई शान्तसँग रहन दियो भने अशुद्धताहरू पिँधमा गएर थेरिन थाल्छन्, माथि सतहको जल सङ्लिन थाल्छ। यो प्राकृतिक प्रक्रिया हो। जल आफै निर्मल बन्छ, तर पटक पटक त्यही जलमा लट्ठी डुबाएर हुडल्न थाल्यो भने जल जस्ताको तस्तै धमिलो नै भइरहन्छ। त्यसै गरी प्रकृति माता यो धुनको लयबद्धता मिलाउन कोसिस गर्नुहुन्छ, तर उहाँको कोसिस विफल हुन्छ। यो मधुर धुनलाई खलबल्याउन हजारौं हजार यानहरू आकाशमा कोलाहल शब्द निकालेर उडिरहेका हुन्छन्। जमिनमा अनेक यन्त्र उपकरणहरू र थलायनहरू त्यस्तै कोलाहलपूर्ण शब्द निकालिरहेका हुन्छन्। यी सारा कोलाहलपूर्ण धुनहरू धरा आकाशमा फैलिरहेको हुन्छ। प्रकृति माताले सिर्जना गरेको मधुर धुनलाई यिनै कोलाहलपूर्ण धुनहरूले छ्यान्न ब्यान्न पारिरहेका छन्। यसै कारण मानवहरूले, प्राणीहरूले प्रकृति माताको मधुर धुनको आस्वादन गर्न पाएका नै छैनन्। यसै कारण मानवहरू, प्राणीहरू तनावपूर्ण बनेका छन्, उजाड बनेका छन्। हामीलाई पनि अत्यन्त शर्म लागेको छ आकाशमा धुनहरूको व्यवस्थापन गर्न नसकेकोले। बमबाण, मिसाइल र बन्दुक पिस्तोलका कर्कश धुनहरू त हामीहरूलाई अत्यन्त पीडादायक हुन्छन्। जगत जननी माता, हजुर दया माया करुणाकी खानी हुनुहुन्छ। यो हाम्रो पीडा शान्त गरिदिनुहोस्। वास्तविकता माता समक्ष राख्न पाएर हामी आकाश अब हाम्रो उद्धार हुनेछ भनेर आशावादी बनेर बसेका छौँ। जगत जननी माता, आकाश देवतामा पुनः प्रणाम छ। यो कोलाहलपूर्ण आवाजलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, समाधान केही छ भने बताउनुहोस्। यही सभामा म जगत पिता समक्ष यी कुराहरू राख्नेछु। आकाश देवता, बन्दुक, पिस्तोल, मिसाइल, पटका, बमबाण रोकिनुपर्छ। वायुयानहरूको कोलाहलपूर्ण आवाज बन्द हुनुपर्छ। आकाशमा यान उडे पनि, धरामा थलवान गुडे पनि आवाज आउनु हुँदैन। जसरी आकाशमा पन्छीहरू आवाज ननिकालिकन उड्छन्, त्यसैगरी यानहरू उड्नुपर्छ। जसरी जनावर प्राणीहरू धरामा आवाज ननिकाली यात्रा गर्छन्, त्यसैगरी थलायनहरू गुड्नुपर्छ। यन्त्र उपकरणको आवाज पनि बाहिर आकाशमा आउनु हुँदैन। यति भयो भने प्रकृति माताले यो बिग्रिएको गुन्जनको लयबद्धतालाई मिलाउन थाल्नुहुनेछ। मानव प्रतिनिधि, हामीले विज्ञानका उपलब्धिहरू भोग गरिरहेका छौँ। यो मानव ज्ञानको पराकाष्ठा हो। वैज्ञानिकहरूले अनेक यानहरू, अस्त्र शस्त्रहरू आविष्कार गरेका छन्। गलत गर्नेलाई तह लगाउन विज्ञानका उपलब्धिहरू अत्यन्त उपयोगी छन्। यन्त्र उपकरण चलाउँदा आवाज निस्कन्छ। आवाज न्यूनीकरण गर्न कुनै औचित्य छैन। यसमा हामी मानवहरूको घोर आपत्ति छ। जगत जननी माता, मानवहरूका कुरा तर्कपूर्ण छन्। धराका, आकाशका, जलका, वायुका आफ्ना पीडा छन्। विख्याता, यस विषयमा के कस्ता उपाय गर्न सकिन्छ, तर्कपूर्ण प्रस्तुति दिनुहुन अनुरोध गर्दछु। विख्याता, आकाशका, धराका, वायुका, जलका सबैका आफ्नै प्रकारका समस्या छन्। मानवहरूले जे गर्न पनि पाउने, अरूले सहेर बस्नुपर्ने यस्तो हुन सक्दैन। मानवले पनि प्राकृतिक नियमको पालना गर्नुपर्छ। मानवका भूलहरूकै कारण प्रकृति माताको बेला बखतमा कोप बढ्दछ। त्यसैले कहीँ सुनामी, कहीँ भूकम्प, कहीँ हरिकन, कहीँ आँधीबेरी, कहीँ बाढी पहिरोको घटना घट्न थाल्छन्। यस्ता घटनाहरू माताको कोपको कारण घट्ने गर्दछन्। हामीहरूले मातालाई कुपित पार्नु हुँदैन। विज्ञानका सुविधा उपभोग गर्दा प्राकृतिक कुरा नष्ट नहुने गरी उपभोग गर्नुपर्छ। आकाश स्वयंले भन्नुभयो, कोलाहलपूर्ण आवाजहरू रोकिनुपर्छ। वैज्ञानिकहरूले आफ्नै सन्तानको थाप्लोमा हान्ने बम बनाउनु हुँदैन। समुद्रमा वायुयानहरू अवतरण गर्ने धावन मार्गहरू र बन्दरगाह बनाउनुपर्छ। कार्बनको निष्कासन गर्ने, कोलाहल आवाज निष्कासन गर्ने यानहरू बनाउनु हुँदैन। सौर्य ऊर्जा र विद्युत ऊर्जाको प्रयोग गरेर धरालाई, आकाशलाई, वायुलाई र जललाई शान्त पार्नुपर्छ। धन्यवाद विख्याता, तपाईँ साँच्चीकै विदुषी हुनुहुन्छ। तपाईँका तर्कपूर्ण कुराहरू लागू हुन म जगत पितामा निवेदन गर्दछु। जगत जननी माता, हामी अत्यन्त महत्त्वपूर्ण छलफलमा आइपुगेका छौँ। मुख्य मुख्य विषयमा जगत पिताका मुखारबिन्दबाट सभामा नै उद्घोष हुन सक्नेछ भन्ने मलाई लागेको छ। मेरा जिज्ञासाहरूमा तपाईँहरूको दृष्टिकोण पनि त्यत्तिकै फलदायी हुनेछ। विख्याता मातामा पुनः प्रणाम छ। सन्तान जन्माउन पुरुष र स्त्री दुवैको आवश्यकता पर्दछ, तर सन्तान हुर्काउन आमाको महत्त्वपूर्ण भूमिका हुन्छ। स्तनपान आमाले गराउँछिन्, दुध आमासँग हुन्छ, पितासँग दुध हुँदैन। सन्तान हुर्काउने जिम्मा प्रकृति माताले आमालाई नै दिएको देखिन्छ। यस्ता कुरा हजुर आफैले मिलाउनु भएको हो। हजुर आफै जान्नुहुन्छ, बुझ्नुहुन्छ सबै कुरा। तैपनि मेरो अल्प ज्ञानले देखेका कुराहरू म मातामा निवेदन गर्न चाहन्छु। इन्द्रको पछाडि स्वर्गको बयान भने झैँ हजुरले नै बनाएको परिपाटीको विषयमा हामी धेरै जानकार छैनौँ, तापनि हामीलाई लागेका कुराहरू जगत जननी मातामा निवेदन गर्नेछौँ। जगत जननी माता, ब्रह्माण्डमा सृष्टिका प्रलयका सबै कुराहरू मैले मिलाउनु पर्दछ। जगत पिताले जे जस्तो निर्देश गर्नुहुन्छ त्यही अनुरूप मैले सृष्टिको जिम्मा प्रकृति मातालाई दिने गर्दछु। यसर्थ प्रकृतिले के कसरी कार्यहरू गरेका छन् सबै कुरा मेरो जानकारीमा हुँदैन। सृष्टिका कुरा प्रकृति माताले जानकारी गराउनुहुनेछ। जीवका, जनावरका, बोट बिरुवाका र धरती बाहिर भित्रका सबै कार्यहरू प्रकृति मातामा नै सञ्चालन गर्नुहुन्छ। विशेष अवस्थाहरूमा प्रकृति माताले केही सन्देशहरू मलाई दिने गर्नुहुन्छ। म कतिपय कुरामा आफै निर्णय गर्ने गर्दछु। मैले बुझेका विषयहरूमा मलाई नै निर्णय गर्ने अधिकार छ। मैले नबुझेका नयाँ विषयमा म जगत पितासँग परामर्श लिएर निर्णय गर्ने गर्दछु। धरामा प्रकृति प्राकृतिक विधि व्यवहार कसरी हुन्छन् म सबै बुझ्दिन। यो कुरा प्रकृति माताको जिम्मामा छ। प्राणीहरूका सन्तान जन्माउने हुर्काउने बोट बिरुवा वनस्पतिको विभाग पनि प्रकृति माताको जिम्मामा छ। प्राणीहरू कसरी हुर्कन्छन् बढ्छन्, कसले संरक्षण गर्छ, मानवहरू कसरी जन्मन्छन् हुर्कन्छन्, यसबारे केही जानकारीहरू प्रस्तुत गर्नुहोस्। प्रकृति माता जगत जननी माता पुनः प्रणाम छ। धरामा रहेका प्राणीहरूको जीवन चक्रका बारेमा म मातामा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। वनस्पति बोट बिरुवाहरू, फुलहरू, लता लहराहरू, बाली नालीहरू, अन्नहरू, फलफुलहरू र सम्पूर्ण वनस्पतिहरू बीजबाट उम्रन्छन्। बीज धराको उदरमा प्रवेश गर्न पाएपछि आँकुरा फुटेर निस्कन्छ। आँकुराबाट जरा र काण्ड दुवै भाग बन्दछ। जरा धरतीतिर, काण्ड आकाशतिर फैलन थाल्दछ। सूर्यनारायणले ताप प्रकाश दिनुहुन्छ। धराभित्रको मलजल आहार जराहरूले लिन्छन् र पातमा पुर्याउँछन्। सूर्यनारायणले दिएको प्रकाश ताप लिएपछि खान योग्य वस्तु तयार हुन्छ। यसरी आहार ग्रहण गरेर वनस्पतिहरू बढ्दछन्, हुर्कन्छन्। हुर्केर जवान भएपछि फलफुलबाट बीजहरू तयार हुन्छन्। यिनै बीजहरूबाट वनस्पतिको जीवन चक्र चलिरहेको छ। जगत जननी माता, मानवको परिचय र जीवन लीलाबारे छोटो प्रस्तुति गर्नुहोस्। विख्याता मानव प्राणीहरूको स्त्री पुरुषका मिलनबाट सन्तान पैदा हुन्छन्। सन्तान जन्माउन स्त्री पुरुष दुवैको आवश्यकता पर्छ। बोट बिरुवा वनस्पति पैदा हुन धरती र बीजको आवश्यकता पर्छ। धरा माताको रूप लिन्छन्, बीज पिताको रूप लिन्छन् अनि नयाँ जीवन सुरु हुन्छ। मानवमा स्त्री पुरुषको सोझै मिलनको आवश्यकता पर्दछ। पुरुष बीजको रूपमा र स्त्री धराको रूपमा कार्य गर्दछिन्। जसरी धराले बीजलाई आफ्नो उदरमा अंकुरको रूपमा वनस्पतिका नयाँ बालकहरू पैदा गर्छिन्, त्यसैगरी मानव प्राणीका आमाहरूले उदरमा बालकको भ्रूण तयार गर्छन्। जसरी बोट बिरुवा वनस्पति हुर्कन बढ्न भूमिको आवश्यकता पर्छ, त्यसैगरी मानव प्राणीका बालकहरू शिशुहरू हुर्कन बढ्न माताको उदरको आवश्यकता पर्दछ। 9 महिना उदरमा विकसित भएपछि बालक बल्ल बाहिर धरतीमा आउँछ। धरामा आएपछि बालकको नयाँ दुनियाँ, नयाँ जीवन लीला सुरु हुन्छ। धरामा आएपछि मानव प्राणीहरू हुर्कन बढ्न पिताको भन्दा माताको ठूलो भूमिका रहन्छ, किनभने प्रकृति माताले मानव प्राणीका बालकहरू हुर्काउनका लागि आमाको वक्षस्थलमा दूध रूपी आहारको व्यवस्था मिलाइदिनु भएको छ। साना बालकहरू माताको स्तनपान गरेर तृप्त हुन्छन्। माताको स्तनमा भरिएको दूध पान गरेपछि बालकलाई अरू खानाको आवश्यकता पर्दैन। धरामा आइसकेको बालकलाई माताको नै बढी आवश्यकता पर्छ। पिताले बाहिरी कामहरू मात्र गर्छन्, बच्चाको लालन पालन मातालाई नै गर्दछिन्। जगतजननी माता, माताको धेरै ठूलो जिम्मेवारी रहेछ। बच्चाको ज्ञानको लागि माताको पिताको कस्तो कस्तो भूमिका हुन्छ। विख्याता बालकलाई खुवाउने, खेलाउने, हुर्काउने आमा हुन्। धेरै समय बालक आमाको साथमा हुन्छ र आमाले जस्तो ज्ञान सिकायो बालकले त्यही ज्ञान सिक्छ। यसर्थ समाज निर्माणमा आमाको महत्त्वपूर्ण भूमिका रहन्छ। अहिलेको सानो बच्चा भविष्यको जिम्मेवार नागरिक बन्छ। बालक चरित्रवान बनाउन आमाहरूको कल्याणकारी शिक्षा आर्जन गर्नु अनिवार्य हुन्छ। हुन त बाबु पनि आफ्ना सन्तानहरूको लालन पालनमा र शिक्षा दीक्षामा क्रियाशील रहन्छन्। बालकको चरित्र निर्माणमा बाबुको पनि त्यत्तिकै ठूलो भूमिका रहन्छ, तापनि विशेष भूमिका आमाको नै रहन्छ। जगत जननी माता, यो पनि अत्यन्त महत्त्वपूर्ण विषय रहेछ। आमाको बच्चाहरूसँग सोझै संवाद हुने हुँदा आमाले कल्याणकारी ज्ञान ग्रहण गर्न नितान्त जरुरी देखिन्छ। कसरी आमाहरूमा यो ज्ञानको प्रचार गराउन सकिन्छ? विख्याता पुनः जगत जननी मातामा प्रणाम छ। आमाले कल्याणकारी ज्ञान लिन जरुरी हुन्छ। अहिले विभिन्न प्रकारका
एनजिओहरू।
समाज सुधारको लागि क्रियाशील छन्। यी
एनजिओहरू।
विशेष गरी नारी सबलीकरण र बाल स्वास्थ्यमा केन्द्रित गरिरहेका छन्। अब आउँदा दिनहरूमा युएनओहरूले महिलाहरूलाई कल्याणकारी पाठ पढाउनु पर्दछ। महिलाले कल्याणकारी तालिम लिनु जरुरी हुन्छ। अकल्याणका अनुभूतिहरू नारीको दिलमा हुनुहुँदैन। मातामा अकल्याण नभएपछि बालकले माताबाट कल्याणकारी कुराहरू मात्र सिक्न पाउँछ। जगत जननी माता, व्यवहार गर्दा सञ्चित अनुभूतिको के कस्तो प्रभाव हुन्छ? व्याख्याता प्रणाम माता, अनुभूतिमा हुनु भनेको भण्डारमा सम्पत्ति भण्डारण गर्नु जस्तै हो। भण्डारमा अन्न अनाज हुनु जस्तै हो। भण्डारमा भएपछि त्यो प्रयोगमा आउन थाल्दछ। झन विशेष गरी गर्भिणी महिलाहरूमा अनुभूतिको विशेष प्रकारको प्रभाव पर्दछ। गर्भको बालकले आमाका अनुभूतिहरू कुराहरू सिकिरहेको हुन्छ। जन्मेपछि आमाले सिकाउँछिन्। जन्मपूर्व पनि आमाको उदरमा बढ्छ बच्चा, त्यहाँ पनि केही कुराहरू सिकिरहेको हुन्छ। आमाले राम्रो अनुभूति ग्रहण गरे राम्रो कुरा प्राप्त गर्दछ, नराम्रा अनुभूति ग्रहण गरे नराम्रा कुरा प्राप्त गर्दछ। गर्भदेखि नै बालकलाई राम्रा अनुभूतिहरू दिनु आवश्यक हुन्छ। बालक गर्भमा छ, आमाले धेरै काटमारका हिंसाका सिनेमाहरू हेरिन् भने, यस्तै अप्रिय दृश्यहरू पटक पटक देख्नु पर्यो भने, अनुभूत गर्नु पर्यो भने बालकमा गर्भैदेखि हिंस्रक स्वभाव भरिन थाल्दछ। आमाले प्रेमका दया, माया, करुणाका कार्यहरू गरिन्, यस्तै दृश्य देखिन् र यस्तै अनुभूति ग्रहण गरिन् भने बच्चा दया, माया, करुणाको कार्यमा अग्रसर हुन थाल्दछ। 1। ख। आमाको पहिलो कल्याणको पाठ गर्भ अवस्था हो। यसर्थ गर्भिणी आमाले कल्याणकारी अनुभूति आर्जन हुने कार्यहरूमा सरिक हुनुपर्दछ। हाँसो मजाकहरू, ठट्टाहरू, मट्टाहरू, खुसी आनन्द प्रदान गर्ने सभा सम्मेलनहरू, माया प्रेमका कार्यहरू, नाचगानहरू, भजन कीर्तनहरू, पूजा आरती, प्रार्थनाहरू, ध्यान जप तपहरू आदि आदि मनमा खुसी आनन्द प्राप्त हुने कल्याणकारी कार्यहरूमा आमा सरिक हुँदा बालकको राम्रो स्वभाव निर्माण हुन मद्दत मिल्दछ। ख। त्यसैगरी ठगी चोरी बेइमानीका घटनाहरूमा, काटमारमा, झगडामा, कलहमा, द्वन्द्वका घटनाहरूमा, बमबार र आतंकका घटनाहरूमा, दुःख पीडा र दर्दका घटनाहरूमा, रुवाबासी र कोलाहलहरूमा, गाली गलोज भनाभनहरूमा, कटुकुटिलता आदि अपकारका घटनाहरूमा र अकल्याणकारी अनुभूति प्राप्त हुने कार्यहरूमा गर्भिणी महिला सहभागी हुनुहुँदैन। 2। बच्चा जन्मिएपछि लालन पालन गर्ने जिम्मा आमाको हुन्छ। दुध आमासँग हुन्छ, पितासँग दुध हुँदैन। आमाको कल्याणको ज्ञान छ भने काखमा राखेर आमाले नै कल्याणकारी पाठ सिकाउन सक्छिन्। यदि कल्याणको विषयमा आमालाई ज्ञान छैन भने उनले आफ्नो बालकलाई अकल्याण पनि सिकाउन सक्छिन्। यसर्थ आमाहरूमा कल्याणको ज्ञान हुन अत्यन्त जरुरी छ। 3। बालक ठूलो भएपछि पिता र घर परिवारसँग घुलमिल हुन थाल्दछ। यसरी बालक घुलमिल हुने अवस्थामा पुगेपछि सबै सदस्यहरूमा कल्याणकारी अनुभूतिको ज्ञान हुनुपर्दछ। घर परिवार नै पहिलो विद्यालय हो। धेरै कुराहरू बालकले घर परिवारबाट नै सिक्दछ। आफन्तहरूसँग कुराकानी गर्न, आदर सत्कार गर्न, नयाँ नयाँ कुराहरूको ज्ञान हासिल गर्न बालकले अवसर पाउँछ। आफन्त, घर परिवार, छरछिमेक सबैसँग कल्याणकारी ज्ञान हुनु आवश्यक छ। जो जोसँग बालकको सम्पर्क हुन्छ तिनीहरू सबैसँग कल्याणकारी ज्ञान हुनु अनिवार्य हुन्छ। 4। टिभी आधुनिक युगको मनोरञ्जनको साधन मानिन्छ। अहिले बच्चाहरू टिभीमा देखाइने कार्टुनहरू हेर्दछन्। कार्टुनहरूमा कल्याणकारी ज्ञान अनुसरण हुनुपर्छ। टिभी खोलेपछि बच्चाहरू फिल्म र सिरियल पनि हेर्न थाल्छन्। सिरियलहरूमा झगडा कलह मात्र डिजाइन गरिएको हुन्छ। बडप्पन र रबाब देखाइएको हुन्छ। बालक जिद्दी गर्ने, जित्ने खालका झगडालु बन्दै जान्छ। फिल्म निर्माताहरूमा अहिलेसम्म कल्याणकारी ज्ञानको प्रभाव हुन सकेको छैन। बालकहरू सिनेमामा देखाइएको कुरा उत्कृष्ट कुरा हो भन्ने ठान्दछन्। समाज बिग्रने प्रमुख कारणहरूमध्ये सिनेमा पनि हो। यस्ता विकृति विसङ्गति भरिएका सिनेमाहरू आमाले, घर परिवारले र बालकले कसैले पनि हेर्न हुँदैन। यस्ता फिल्म हेर्ने अवसर मिलेन भने झगडा गर्ने, नमिठो कर्कश वचन बोल्ने ज्ञान बालकमा पैदा हुन पाउँदैन। आमाले र बच्चाले त यस्ता हिंस्रक फिल्महरू हेर्नै हुँदैन। यस्ता सिनेमाहरूबाट अकल्याणकारी अनुभूतिहरूको वृद्धि हुन्छ। यस्ता बालकहरू ठूलो भएपछि यस्तै नराम्रा कामहरूमा संलग्न हुन्छन्। फिल्म निर्माताहरू, हिरो हिरोइनहरू सबैमा कल्याणकारी अनुभूतिको ज्ञान हुनु नितान्त जरुरी छ। अकल्याणकारी ज्ञान प्रवाह गर्ने सिनेमाहरू पूर्ण रूपमा बन्द हुन सके भने बाल जगत निकै मिठासपूर्ण र सुसंस्कृत बन्न थाल्नेछ। यतातिर हामी मानवहरूको दृष्टि पुग्न आवश्यक छ भन्ने लाग्दछ। माता जगत जननी माता, हिरो हिरोइनमा, फिल्म निर्मातामा किन कल्याणकारी अनुभूतिको ज्ञान हुन जरुरी छ? सिनेमाहरूले समाजमा राम्रा राम्रा कुराहरू, नयाँ नयाँ ज्ञानहरू सिकाइरहेका हुन्छन्। महाभारत रामायणका पनि सिनेमाहरू छन् रे। विख्याता प्रणाम छ माता। हिरोले गरेका कुराहरू, हिरोइनले गरेका कुराहरू सबै मान्ने हुन्छन्। हिरोले लगाएका, हिरोइनले लगाएका कपडाहरू समाजमा नक्कल हुन थाल्छन्। उनीहरूले गरेका व्यवहार पनि नक्कल हुन्छन्। अरूसँग झगडा भएको देखेर त्यसरी नै झगडा गर्न थाल्छन्। समाजका मानिसहरू, बालक पनि यस्तै झगडा सिक्छन्। आमाले पनि यही ज्ञान सिकिन् भने श्रीमानसँग झगडा गर्न थाल्छिन्। श्रीमान यही ज्ञान सिकेर झगडा कुटपिटमा लाग्दछन्। घर तनावपूर्ण बन्छ। घरमा तनावपूर्ण वातावरण भएपछि बालक अत्यन्त हिंस्रक भएर निस्कन्छ। अहिलेको समाजको सबैभन्दा ठूलो रोग नै सिनेमाहरू हुन्। विकृति विसङ्गतिको मुहान सिनेमाहरू हुन्। सिनेमाहरूमा सुधारको खाँचो छ। आमाले, घर परिवारले कसैले पनि नराम्रा फिल्महरू हेर्नु हुँदैन। अक्सर 99% सिनेमाहरू द्वन्द्व, काटमार, झगडा, आतंक, ठगी, चोरी, बेइमानीले भरिएका छन्। अधिकांश सिनेकर्मीहरू, निर्देशकहरू, नायक नायिकाहरूमा कल्याणकारी ज्ञानको अभाव छ। यसर्थ समाजमा ठगी, चोरी, बेइमानी मात्र मौलाएको छ। माता। 5। फिल्म निर्माताहरूमा कल्याणकारी ज्ञान हुनुपर्छ। कल्याणको तालिम प्राप्त गरेका निर्माताहरू, निर्देशकहरू र हिरोइनहरूले मात्र सिनेमाहरू बनाउन पाउने कानुनी प्रावधान हुनु अनिवार्य छ। फिल्म जगतलाई शुद्धिकरण गरेपछि 40% समस्या समाधान हुनेछन्। आमाहरूले अहिले देखाउने गरिएका यस्ता फिल्महरू कुनै हालतमा पनि हेर्नु हुँदैन। जगत जननी माता, यो झन संवेदनशील कुरो रहेछ। फिल्मबाट मनोरञ्जन प्राप्त गर्नुभन्दा पनि हिंसात्मक र ध्वंसात्मक ज्ञानको पो वृद्धि भएको रहेछ। धरतीमा मानवहरूले दुःख भोग्नुको कारण यस्ता हिंसात्मक गतिविधिहरू पो रहेछन्। यो फिल्मी जगतलाई कसरी सुधार गर्न सकिन्छ? विख्याता, अहिले फिल्ममा खेल्नेहरू, अभिनयकर्ताहरू, फिल्म निर्माताहरूमा मनोविज्ञानको, बाल मनोविज्ञानको शिक्षा, मनोविज्ञानको ज्ञान छैन। यिनीहरूमा ज्ञानको, विज्ञानको, मनोविज्ञानको अभाव हुनाले बाल मनोविज्ञानको संवेदनाको प्रवाह नगरी लहरमा नै सिनेमा बनाउने गरिरहेका छन्। विकृति विसङ्गति भरिएका मानिसहरूले नै सिनेमाहरू बनाउने गर्दछन्। यिनीहरू नराम्रा कामहरू, नराम्रा दृश्यहरू देखाउँछन्। समाजले यिनीहरूलाई ठूला मानिस मान्दछ। यिनीहरूले नै गरेका कामहरू अनुकरण गर्दछ। यिनीहरूले नराम्रा कामहरू मात्र गरेको देखाउने हुनाले समाजलाई कुबाटोतर्फ लागिरहेका हुन्छन्। यसर्थ फिल्म निर्माताहरू, हिरोइनहरू र अन्य पात्रहरूले उच्च शिक्षा र कल्याणकारी ज्ञान हासिल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। माता, फिल्मी कलाकार नभएको हिरोइन र फिल्म निर्माताले फिल्म जगतमा प्रवेश गर्न नै नपाउने कडा कानुनी प्रावधान बनाउन जरुरी छ। माता, कल्याणकारी शिक्षा लिएको नायक नायिका फिल्म निर्माताबाट राम्रा सिनेमाहरू, दया माया करुणा सेवा उपकारका घटनाहरूले भरिएका हितकारी सिनेमाहरू प्रस्तुत हुन थालेपछि समाज एकदम सजिलोसँग रूपान्तरण हुन थाल्दछ। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ माता। जगत जननी माता, विख्याताको उत्तर सुनेर म ज्यादै खुसी भएँ। यी महत्त्वपूर्ण दुई तीनवटा प्रस्तावहरू म जगत पितासँग निर्णय हुन विनम्र अनुरोध गर्दछु। यो विषयको वास्तविकता र गाम्भीर्यता पनि म जगत पितामा निवेदन गर्नेछु। अनन्त कोटि जीव प्राणीका पितामा प्रणाम छ। विनम्रतापूर्वक नमन गर्दै केही महत्त्वपूर्ण मनोवैज्ञानिक विषयहरू प्रस्तुत गर्न चाहन्छु। प्रभु जगत पिता, जगत जननी माता, तपाईँ सम्पूर्ण प्राणीहरू जीवहरूको कल्याणको लागि अनवरत क्रियाशील हुनुहुन्छ। जगत कल्याणका महत्त्वपूर्ण विषयहरू यसै सभामा क्रमशः प्रस्तुत गर्दै जानुहोला। जगत जननी माता, जगत पितामा पुनः प्रणाम छ। सन्तान जन्माउने हुर्काउने काम आमाहरूले गर्दछन् प्रभु। बच्चाले धेरै कुराहरू आमाको स्तनपान गर्दा गर्दै सिकिसकेको हुन्छ। आमाले जस्तो अनुभूति दियो त्यही नै बालकले सिक्छ प्रभु। जगत पिता, कोटि प्रणाम। जगत जननी माता, सुसंस्कृत समाज निर्माणमा आमाको महत्त्वपूर्ण भूमिका रहन्छ। यो वास्तविकता हो। विद्यालय, टिभी, सिनेमा, पत्र पत्रिका आदि संचार जगत, खेल जगत र समाजको पनि बालकमा प्रभाव पर्ने हुनाले कलाकारहरूसँग, संचार जगतसँग, विद्यालयका शिक्षक शिक्षिकासँग र समाजका सबै अङ्गसँग छलफल र अन्तर्क्रिया गरेर निष्कर्षमा पुग्न उपयोगी हुनेछ माता। जगत जननी माता विख्याता, यस विषयमा अझै प्रकाश पार्नुहोस्। खुसी, आनन्द, उल्लास, उमङ्ग भरिएको आदर्श समाज निर्माण गर्नका लागि के कस्ता उपाय गर्नुपर्ला संक्षेपमा उल्लेख गर्नुहोस्। व्याख्याता प्रणाम जगत जननी माता, बुँदागत रूपमा केही कुरा निवेदन गर्न चाहन्छु माता। क आमाहरूमा कल्याणकारी अनुभूतिका शिक्षा र कल्याणकारी तालिमको आवश्यकता पर्दछ भन्ने मलाई लाग्दछ। ख राम्रा बाली उमार्न राम्रा बिउहरू छर्नुपर्छ। कमसल खालका बीजहरूबाट बाली पनि कमसल खालकै पैदा हुन्छन्। यसर्थ धरामा महापुरुषहरू, महिषीहरू पैदा गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। ग महिषीहरू र महापुरुषहरूले सन्तान जन्माउनुपर्छ। सन्तान जन्माउन उच्च नैतिक आचरण हुनुपर्दछ। घ बालकहरू मुलायम माटो जस्तै हुन्, जे बनाउन चाह्यो त्यही बन्छन्। यसर्थ बालकहरूलाई राम्रो शिक्षा दीक्षा ज्ञानको आवश्यकता पर्दछ। यो सत्य कुरा हो। ङ गुरुहरू, आमाहरू र घरका समस्याहरूमा पनि कल्याणकारी शिक्षाको ज्ञान हुन आवश्यकता छ। च दया, करुणा, माया, ममता भरिएका सिनेमाहरू निर्माण हुनुपर्ने। ठगी, चोरी, बेइमानीका दृश्यहरू, काटमारका दृश्यहरू, बमबाणका दृश्यहरू, लडाईँ झगडाका दृश्यहरू, हिरो हिरोइनले रिसाएका दृश्यहरू, आँखा तरेका दृश्यहरू सिनेमाहरूमा देखाउनु हुँदैन भन्ने मलाई लाग्दछ। नराम्रा दृश्य भएका सिनेमाहरू बन्द गर्नुपर्छ भन्ने मेरो धारणा छ। छ नायक नायिकाहरू र सिनेमा निर्माताहरू र निर्देशकहरूले अनिवार्य रूपमा कल्याणकारी शिक्षा लिनुपर्ने, उच्च शिक्षा हासिल गरेकाहरूले मात्र सिने कलाकार र सिने निर्देशक बन्न पाउने प्रावधान भएमा सिने जगतबाट बालबालिका र समाजले कल्याणकारी ज्ञान आर्जन गर्नेछन्। माता।